दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युआर नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, फेरि पनि विशेष रिपोर्टका साथ उपस्थित भएका छौँ। सुध्रिएनन् शेरबहादुर देउबा, परान फुस्किने गरी हाने तापनि शेरबहादुर देउबाको दिमाग फर्किएन, फेरि सत्ता र शक्तिको लोभ। काङ्ग्रेसको विशेष महाधिवेशन उद्घाटनकै दिन संस्थापन पक्षको अर्को कार्यक्रम। काङ्ग्रेसको विवाद सुलिँदा देउबालाई कोइराला र रिजालको चर्को दबाव। पार्टी फुटतर्फ गयो भने सबैभन्दा पहिला दलबाट म बाहिर निस्किन्छु, महामन्त्री विश्वप्रकाश शर्माको घोषणा। काङ्ग्रेसमा निकै ठुलो आगो। राष्ट्रिय सभामा देउबा ओली मिलापले गगन थापा चुडिए, मधेसवादी दल पनि बिच्किए, नेकपालाई लाभ। सभापति शेरबहादुर देउबा र संस्थापन इतरका समूह नेताहरूबीच भेटवार्ता जसरी पनि विशेष महाधिवेशन रोक्न शेखर कोइरालाको के दबाव हो त, यसबारे महत्त्वपूर्ण जानकारी। बब्लु गुप्ताको अमेरिकी भ्रमण प्रकरणमा छानबिन गर्न माग गर्दै अख्तियारीमा उजुरी, कसले गर्यो त उजुरी, यसबारे पनि महत्त्वपूर्ण जानकारी। अध्यक्ष राजेन्द्र लिङ्गदेन र रवि लामिछाने बीचको भेटवार्तामा के कुराकानी भयो, यसबारे पनि महत्त्वपूर्ण जानकारी। पराजयपछि पुनरागमन, राष्ट्रिय सभाबाट सांसदीय राजनीतिमा कमब्याक गर्ने तयारीमा नेकपा एमालेका नेत्री रामकुमारी झाँक्री। केपी शर्मा ओलीको रवि बालेन लक्षित टिप्पणी, उन्माद र नशामा देश बन्दैन। रविसँग कुलमानले किन न्यु खोजे त, यसबारे पनि महत्त्वपूर्ण जानकारी। देशको राजनीतिकलाई मजाक बनाउने प्रयास भइरहेको पूर्व प्रधानमन्त्री ओलीको भनाइ र दर्शक महानुभावहरू कुलमान घिसिङ, रवि लामिछाने र काठमाडौँका मेयर बालेन्द्र शाहको बोल्ट डिसिजन। सडकबाट सत्ताच्युत भए तापनि काङ्ग्रेस एमाले अझै राष्ट्रिय सभाको चुनावमा फेरि गठबन्धन, चुनावमा पनि होमिँदै गठबन्धन गर्दै भदौ 23 र 24 पछि नेकपा एमालेसँग सत्ता सहयत्र टुङ्गिएको हो, तालमेलको जिम्मा नलिने गगन कुमार थापाको घोषणा लगायतका धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, अन्ततः शेरबहादुर देउबालाई परान फुस्किने गरी हाने तापनि पिटे तापनि उनको दिमाग नफर्किएको भन्दै चर्को आलोचना भएको छ। नेपाली काङ्ग्रेस अन्ततः उनले फुटाएर छाड्ने भएका छन्। यसैबीच दर्शक महानुभावहरू, महामन्त्री विश्वप्रकाश शर्माले आफूले सबैभन्दा पहिल्यै पार्टी छाड्ने घोषणा गरेका छन्। दर्शक महानुभावहरू, यति बेला नेपाली काङ्ग्रेस भाँड भैलोमा मचिएको छ। पार्टी फुटतर्फ गयो भने सबैभन्दा पहिला पार्टीबाटै म बाहिर निस्किने महामन्त्री विश्वप्रकाश शर्माले बताएका हुन्। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले विशेष महाधिवेशनका कारण पार्टी विभाजन नहुने अवस्था सिर्जना भए आफू नै सबैभन्दा पहिला अधिवेशन हल त्याग्ने स्पष्ट उनले चेतावनी दिएका छन्। पुस 27 र 28 गते काठमाडौँमा बोलाइएको विशेष महाधिवेशनको सन्दर्भमा सामाजिक सञ्जाल मार्फत भिडियो सन्देश सार्वजनिक गर्दै विश्वप्रकाश शर्माले पार्टी एकताप्रति आफ्नो अडान स्पष्ट रहेको हुनाले उनले विशेष महाधिवेशनलाई लिएर पार्टीभित्र र बाहिरै फैलिएका भ्रम र आशंकालाई निराधार भएको बताएका छन्। तर शेरबहादुर देउबाले नमानेर, संस्थापन पक्षले नमानेर दर्शक महानुभावहरू विशेष महाधिवेशन गराएनन् भने सबैभन्दा पहिला आफू बाहिरिने बताएका छन्। पार्टी फुटतर्फ गयो भने सबैभन्दा पहिला आफू बाहिर निस्किने बताएका हुन्। यता भने दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसको विवाद चुलिँदा देउबालाई कोइराला र रिजालले दबाब दिइराखेका छन्। यो सँगै दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइराला र मिनेन्द्र रिजालले पार्टीलाई एकबद्ध राख्न पहल गर्न सभापति शेरबहादुर देउबालाई आग्रह गरेका छन्। बिहिबार बिहान देउबा निवास बुढा नीलकण्ठमा भएको भेटमा नेता द्वयले नेपाली काङ्ग्रेसभित्र देखिएको मतभेद समाधान गरी पार्टीलाई एक ढिक्का बनाउन भूमिका खेल्न सुझाव दिएका थिए। त्यसैले दर्शक महानुभावहरू, पार्टी फुट्ने खतरा रहेको भन्दै एकताका लागि लचक हुनको लागि शेरबहादुर देउबालाई नेपाली काङ्ग्रेसका प्रभावशाली तथा इतर पक्षका नेता शेखर कोइरालाले आग्रह गरेका छन्। तर दर्शक महानुभावहरू, शेरबहादुर देउबा भने सत्ता पदको लालचले यति बेला अन्धो बनेको भनेर उनलाई चर्को आलोचना समेत हुने गरेको छ र उनकै नेताहरूले गाली समेत गर्ने गरेका छन्। दर्शक महानुभावहरू, यसैबीच विशेष महाधिवेशन पक्षधरहरूलाई काङ्ग्रेस संस्थापनले काउन्टर दिँदै युवा र जिल्ला सभापतिको भेला बोलाउने समेत बताएको छ।
यसले दर्शक महानुभावहरू प्रश्न नेपाली काङ्ग्रेस अब फुटतर्फ गएको देखिएको छ। यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। किन शेरबहादुर देउवाले दर्शक महानुभावहरू विशेष महाधिवेशनको काउन्टर रणनीति बनाउन संस्थापन पक्षीय केन्द्रीय सदस्यहरूको बैठक शुक्रबार रहेको छ। यता नेपाली काङ्ग्रेस संस्थापन पक्षले केन्द्रीय कार्य समितिको बैठकमा दर्शक महानुभावहरू भाँड भैलो समेत मचाएको बुझिएको छ। दर्शक महानुभावहरू, यता भने राष्ट्रिय सभामा शेरबहादुर देउवा केपी शर्मा ओली मिलापले गगन थापा चिडिएका छन्। मधेसवादी दल पनि बिच्किएपछि नेकपालाई लाभ हुने देखिएको छ। देउवा ओलीको सत्ता प्यार बन्ला निर्णायक भन्ने प्रश्न उठेको छ। राष्ट्रिय सभा निर्वाचनमा नेपाली कम्युनिस्ट पार्टी एक्लै निर्वाचनमा उभिएको छ। नेपाली काङ्ग्रेस नेकपा एमाले सहितका दलहरूसँग सङ्गठन गठबन्धनको प्रयास गरिए पनि मतभेद कायमै रहेपछि नेपाली काङ्ग्रेस नेकपा एमाले गठबन्धन नगरेका छन् भन्ने नेकपाले एक्लै चुनावमा जाने बताएको छ। राष्ट्रिय सभाको निर्वाचनमा स्थानीय तहका पदाधिकारी र प्रदेशसभा सदस्यहरू मतदाता हुने प्रावधान रहेको छ। जसअनुसार राष्ट्रिय सभाको चुनावमा कसले जित्ला भन्ने विषय लगभग निश्चित हुने देखिन्छ, तर मतदान गर्ने विषय गोप्य रहने कारण समेत कतिपय निर्वाचन परिणाममा भने अपेक्षा नहुने जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता पराजयपछि पुनर्गमनमा राष्ट्रिय सभाबाट संसदीय राजनीतिमा कमब्याक गर्ने तयारीमा रामकुमारी झाँक्री रहेकी छन्। नेकपा एमालेकी केन्द्रीय सदस्य तथा युवा नेत्री रामकुमारी झाँक्रीको यात्रा अब राष्ट्रिय सभातिर सोझिएको छ। नेकपा एमाले विभाजन, नेकपा एकीकृत गठन, नेकपा यसको महाधिवेशनमा पराजित र फेरि एमाले फिर्तासँगै पूर्व मन्त्री रामकुमारी झाँक्री सांसदीय यात्रा राष्ट्रिय सभा मार्फत अगाडि बढ्ने देखिएको जानकारी प्राप्त भएको छ। उनलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले र जनता समाजवादी पार्टी जसपा सहितको तालमेलमा लुम्बिनी प्रदेशबाट राष्ट्रिय सभा उम्मेद्वार बनाइएको छ। नेकपा एमालेको विद्यार्थी सङ्गठन अखिलको अध्यक्षदेखि राजनीतिमा होमिएकी उनी समानुपातिक सांसद र पार्टी विभाजनपछि सहरी विकास मन्त्री समेत भएकी थिइन्। पछिल्लो समय कहिले माधव कुमार नेपालको हात समाउने त कहिले केपी शर्मा ओलीको हात समाएर दर्शक महानुभावहरू उनी भाइरल बनेकी थिइन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता देशको राजनीतिलाई मजाक बनाउने प्रयास भइरहेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बताएका छन्। नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आगामी निर्वाचनका लागि अहिले प्रोजेक्ट गरिएका मान्छेहरू देख्दा आश्चर्य लागेको भन्दै रवि र बालेनप्रति उनले कटाक्ष गरेका छन्। बुधबार पार्टीमा आबद्ध नेपाल राष्ट्रिय भूतपूर्व सैनिक तथा प्रहरी सङ्गठन नेपोनले काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा अध्यक्ष केपी शर्मा ओलीले त्यस्ता मान्छेहरू देश चलाउँछन् कि हल्ला गर्दछन् भनी प्रश्न गरेका छन्। केपी ओलीले देशको राजनीतिक योजनाबद्ध रूपमा मजाक बनाउने प्रयास पनि भइराखेको बताएका छन्। उनले उम्मेद्वार चयनको नाममा सिफारिस दललाई नै नाममा राजनीतिक दललाई नै कमजोर पार्ने र षड्यन्त्रबाट दस्तावेज आह्वान गर्ने अभ्यासप्रति असन्तुष्टि व्यक्त गरेका उनले भने यसले देश सञ्चालन गर्न सक्ने क्षमतावान व्यक्तिभन्दा प्रचार प्रसार र हल्लामा चल्ने पात्रहरू अगाडि सार्ने खतरा रहेको उनको भनाइरहेको छ। अहिले प्रोजेक्ट गरिएका अनुहारहरू हेर्दा देशको भविष्यप्रति गम्भीर चिन्ता पैदा भएको ओलीले बताएका छन्। अध्यक्ष ओलीले यस अवस्थामा सञ्चार माध्यम र बौद्धिक वर्ग अपेक्षाकृत सजग नदेखिएको आरोप पनि लगाएका छन्। उनले भावनामा बगेर राजनीतिक विश्लेषण गर्ने प्रवृत्ति न त सुशासन आउन सक्छ न त भ्रष्टाचार नियन्त्रण हुन सक्ने समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरण छानबिन गर्न माग गर्दै अख्तियारमा ओझरी परेको छ। युवा तथा खेलकुद मन्त्री बब्लु गुप्ताको अमेरिका भ्रमण प्रकरणको छानबिन गरी कारवाही गर्न माग गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा उजुरी दर्ता भएको छ। मुलुक बचाउने नागरिक मनुवा अभियानका प्रमुख युवराज सफलले फर्जी आयोजक र फर्जी निमन्त्रणा पत्रका आधारमा मन्त्री परिषदबाट अमेरिकाका भ्रमण स्वीकृत गराइएको भन्दै उजुरी दिएका छन्। उजुरीमा आगामी माघ 3 गते अमेरिकामा आयोजना हुने भनिएको Role of NRN Youth in the Development of Nepal Post Gen Z Revolution कार्यक्रम सम्बन्धी आयोजक नेपाल सरकार, अमेरिकी सरकार वा नेपाली दूतावासको अभिलेखमा नरहेको दावी गरिएको छ। यसअघि उजुरीकर्ताले मन्त्री गुप्ताले आफ्नो हैसियत दुरुपयोग गरी सामूहिक रूपमा अमेरिका जान खोजिएको भन्दै यसलाई सङ्गठित मानव तस्करीसँग जोडेर अनुसन्धान गर्न माग गरेका छन्। साथै भ्रमण स्वीकृतसँग सम्बन्धित मन्त्री परिषदको निर्णय, निमन्त्रणा पत्र, आयोगको कानुनी वैधता र भ्रमण टोलीको विवरण झिकाएर छानबिन गर्नुपर्ने समेत उनले माग गरेका छन्। अख्तियारमा उजुरी दर्तामा दोषी देखिएमा गुप्तामाथि मानव तस्करीको समेत अभियोगमा कारवाही गर्न र अनुसन्धान अवधिमा मन्त्री पदबाट निलम्बन गर्न उनले माग गरेका छन्। पछिल्लो समय दर्शक महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई उनले धेरै पटक जेल पठाएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? उनले नयाँ हस्तीहरूलाई गाली गरेरै उनको दिन बित्ने गर्दछ भन्ने आरोप पनि छ। यसबारे पनि प्रतिक्रिया दिन नभुल्नुहोला।